दर्शकबिन नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सन्देश टिभी। दर्शकबिन, आज हामी चर्चा गर्न गएका छौँ बिल्कुलै नयाँ अनि फ्रेस चलचित्र होस्टल 3, जुन नेपालको विभिन्न फिल्म हल सिनेमा प्रदर्शन भइसकेको आज झन्डै 4 दिन भइसकेको छ र यो चलचित्रले बक्स बीचमा आज चौथो दिनसम्म कतिको ग्रस कलेक्सन गर्न सफल भएको छ र यस चलचित्रले दर्शकहरूको कतिको साथ सपोर्ट र कतिको माया पाउन सफल भइरहेको छ। सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गत तपाईलाई जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी भने अवश्य थिचिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकबिन, चलचित्र होस्टल 3 मा भने मुख्य शीर्ष भूमिकामा कलाकारहरू हामीले देख्न सक्छौँ अनमोल केसी, पदम तामाङ कोलबोय र सिमरन पन्त लगायत थुप्रै कलाकारहरूको मुख्य शीर्ष भूमिकामा रोल रहेको छ। साथै होस्टल 3 चलचित्रले भने आज बक्स बीचमा चौथो दिनमा पाइला टेकिसकेको छ। यस चलचित्रले सुरुवातीको दिनमा 1 करोडदेखि लिएर 2 करोडसम्मको हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो र अकुपेन्सीको कुरा गर्ने हो भने यस चलचित्रले 50% देखि लिएर 60% सम्मको ल्याएको छ। दर्शकबिन, आज बक्स बीचमा चौथो दिनसम्ममा फाइनली कुरा नघुमाई भन्दाखेरिमा यस चलचित्रले भने 5 करोडभन्दा बढीको नै हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ भन्ने हामीले जानकारी पाएअनुसार तपाईँलाई जानकारी दिन आएका थियौँ। दर्शकबिन, चलचित्र होस्टल 3लाई तपाईँहरू कतिजनाले फिल्म हलमा गएर हेरेर आइसक्नु भएको छ र यो चलचित्र तपाईँलाई कस्तो लागेको थियो, जस्तो लागेको थियो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया भने हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो आफ्नो व्यक्त गर्न भने नभुल्नुहोला। दर्शकबिन, आजको लागि भने यति नै छोटो जानकारी तपाईँलाई दिन आएका थियौँ। बाँकी जानकारी अर्को भिडियो मार्फत तपाईँलाई दिँदै गइरहनेछौँ। तबसम्मको लागि म सुरेन्द्र भुसवाल पनि बिदा हुन चाहन्छु। तबसम्मको लागि जय नेपाली चलचित्र, जय सन्देश टिभी।